स्वागत छ तपाईहरुलाई फेरि पनि युट्युब च्यानल साझा चौतारी ब्लगमा है। आज चाहिँ म तपाईहरुसँग सोनादा स्कटमिसनमा चाहिँ आज हेल्थ क्याम्प छ भन्दै चाहिँ है, र मलाई त्यहाँ बोलाइएको छ है। र आज म त्यहाँ बोलाएको ठाउँमा चाहिँ जाँदैछु, किनभने हेल्थ क्याम्प राख्नु चाहिँ अब सोनादामा चाहिँ एकदम राम्रो छ, किनभने त्यो 8वटा कमानको बिचको एउटा बजार हो र कमानबाट पनि धेरैजना आज बिमारी जाँच गराउनुको लागि आउँदैछ भन्दैछ। त्यसैले नै म पनि आज यो मेरो साझा चौतारी ब्लगमा चाहिँ कभरेज गरौँ भनेर चाहिँ म आज जाँदैछु है। र के कस्तो लाग्छ तपाईँहरूलाई, सायद मन पराइदिनुहुन्छ भनेर पूर्ण आशा राख्दछु। र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला, किनभने यही साझा चौतारीले चाहिँ यस्तै कुरोहरू लिएर आउने गर्दछ है। स्कटमिसनमा ल। र अहिले भर्खरै सोनादा आइपुगेको छु है। सोनादाको स्कटमिसनमा चाहिँ हेल्थ क्याम्प राखेको छ है, र म स्कटमिसनमा जाँदैछु। ए बिमारी हेराउन आएको?
के
अरे
राजुको चाहिँ हड्डी नै देखाउनुपर्छ।
राजु पर्दैन 36।
के दिएको छ? बोनै दिएको छ हड्डीकै? एकछिन राख।
र आज है तपाईहरुले 21 तारिक हैन, 21 तारिकको दिन चाहिँ तपाईहरुले यो हेल्थ क्याम्प राख्नु भएको छ स्कटमिसनमा। र के कस्तो पाराले तपाईहरुले यो चाहिँ सोचेर राख्नु भएको छ?
यो विशेष गरेर हामीलाई अहिले सिक्किमको मणिपाल हस्पिटल CRS अनि कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङको तत्त्वावधानमा हामीले सोनादामा यो हेल्थ क्याम्प गरिएको। किनभनेदेखि हामीले देख्दाखेरि अहिले फिलहाल सोनादामा थुप्रै रोगीहरू छ जसको आर्थिक अवस्था एकदमै विपन्न परिवारकोहरू छ। उहाँहरूलाई केही हदसम्म भए पनि हेल्प होस् भन्ने उद्देश्य लिएर आज हामीले यो हेल्थ क्याम्प राखिएको।
यो हेल्थ क्याम्पमा चाहिँ के के को चाहिँ डाक्टरहरू छ तपाईँहरू?
आज हामीसँग डाक्टरहरू भन्नुपर्दाखेरि विशेष गरेर हामीसँग कार्डियोलोजिस्ट हुनुहुन्छ है, स्पेसलिस्ट आउनुभएको छ, उहाँसँग 3 जनाको टोली हुनुहुन्छ। अनि त्यसरी नै ENT आउनुभएको छ है, नारीहरूको स्त्री रोग विशेषज्ञ पनि आउनुभएको छ, नानीहरूको रोगको विशेषज्ञ पनि आउनुभएको छ, त्यसरी नै हड्डीको रोगको पनि आउनुभएको छ र जेनरल फिजिसियन लगायत सम्पूर्ण गरिकन 14 जना डाक्टरहरूको उपस्थिति आज छ।
प्राय प्राय अब कमान बस्तीबाट पनि आएको छ हेर्नुहोस् होइन, कमान बस्तीबाट पनि आएको छ।
हजुर
कमान बस्तीबाट अब कतिजनाको चाहिँ अब स्थिति अलिक नाजुकै छ होइन, त्यस्तोलाई चाहिँ अलिकति अब ठुल्ठुलो बिमारहरू पनि निक्लिन सक्छ नि त होइन, कोही बेला अपरेसनहरू गर्नुपर्ने हुन्छ, त्यस्तोको लागि चाहिँ केही सुविधाहरू छ?
हजुर हजुर। हिजो हामीले बसेर सरसल्लाह गरेको थियौँ अलिकति, के भनेदेखि चाहिँ जतिजना पनि यदि ठुल्ठुलो अपरेसन गर्नुपर्छ भनेदेखि यो जुन चाहिँ ट्रस्ट अनि यो तपाईँको कञ्चनजङ्घा ट्रस्ट अनि यो जुन चाहिँ छ मेडिकल क्याम्प छ, उहाँहरूले नै सबै कुरो उहाँहरूले नै बेहोर्नुहुन्छ, खर्च पानी पनि कि। अनि जे जति खर्च एकदमै मिनिमम खर्चमा उहाँहरूले अपरेसन पनि गरिदिनुहुन्छ। जस्तै दबाईहरूको परेन, दबाई बेडहरूको परेन, हस्पिटलको चार्जहरू परेन, त्यो बाहेक रहेको सानसानो कुरो किन्नु पऱ्यो भनेदेखि मिनिमम पनि तपाईँको 600 देखि 2000 रुपियाँसम्म खर्च हुने प्रकारले चाहिँ उहाँहरूले चाहिँ एउटा अपरेसनहरू गर्नुहुँदैछ।
भनेपछि यसमा चाहिँ धेरै कन्सिडर पनि रहेछ है।
हजुर, थुप्रै कन्सिडर।
यसको लागि चाहिँ तपाईँहरूले कति मेसेजहरू चाहिँ कति कमनमा चाहिँ पुगेको छ कि छ कि छैन?
हजुर, हामीले हरेक समाजलाई मेसेज गरेको थियौँ अनि प्रत्येक एनजिओस अनि हामीले सेल्फ हेल्प ग्रुपहरूलाई, पञ्चायतहरूलाई सबैलाई हामीले खबर त गरिदिएको थियौँ उहाँहरूलाई। अनि अहिलेसम्म हामीले दिँदाखेरि टेलिफोनिक पनि एउटा राम्रो रेस्पोन्स आइरहेको छ हामीलाई अहिलेसम्म चाहिँ।
डक्टरहरू चाहिँ आउनु भएको छैन अहिले है?
हजुर, जस्ट आइपुग्न आँट्नु भयो अरे।
अरू त के छ, त्यति होला अरू।
हजुर। हजुर।
अरे यो चाहिँ सेकेन्ड फ्लोर।
यो म त दोकानमा रहेछ भनेपछि त्यो चेपबाट झरेको नि त।
दिपले मास्क के गर्नु लागेको थियो
के गर्नु लागेको मास्क साँच्ची नै? ए
कुकुरको घर बनाउँदैछ।
कुकुर त कुकुरले फेरि।
ल्याब्रो छ, च्याप्रो छ,
कुकुर है।
हो दिप।
भर्खर।